श्री स्वस्थानी व्रतलाई कठिन व्रतको रूपमा लिइन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनाको व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊ भनी श्री स्वस्थानीको व्रत बसेको र मनोकामना पूरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा र माघ स्नान गर्ने प्रचलन रहेको हो। विशेष गरी विवाहिता महिलाहरूले आफ्नो पतिको दीर्घायुको कामना र अविवाहित महिलाले भावी पति असल होस् भन्ने प्रार्थना सहित स्वस्थानी व्रत बस्ने परम्परा छ। एक महिने व्रतको समापनको दिन खग्रास चन्द्रग्रहण लागेकाले नेपाल पञ्चाङ्ग निर्णायक समितिको सुझाव अनुसार धेरै जसोले बुधबार बिहान 8:55 अघि नै व्रत समापन गरेका छन्।
अब यस्तो चन्द्रग्रहण भनेको नर्मल्ली यो दिनमा माघ शुक्ल पूर्णिमाको दिनमा मैले पनि जानकारी भए अनुसार चन्द्रग्रहण लागेको हामीलाई थाहा छैन। त्यसै कारणले हरेक वर्ष साँझ 5 बजीतिर सुरु गरेर 12, 1, 2 बजे ती सम्पन्न गर्ने गरेको हुन्छ। तर यसपालि चन्द्रग्रहण परेको हुनाले हामीले चन्द्रग्रहण लाग्नुभन्दा अगाडि नै सम्पूर्ण साङ्घिक कार्यहरू सङ्काउने हामीले योजना गरिरहेको छौँ। भनेको मतलब बिहानै 11 बजेदेखि नै बिहानै तपाईँको सबेरै यहाँको कामहरू गर्ने।
स्वस्थानीको व्रतको अवधिभर र समापनको दिन साँखु स्थित साली नदी, पशुपति, गौरीघाट, भक्तपुरको हनुमान घाट लगायतका स्थानमा श्रद्धालुको घुइँचो लागेको थियो। व्रत समापनका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी स्वस्थानी मातालाई अर्घ दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8-8वटा पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मेच छोरालाई एवं मेच छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने चलन छ।
सबैलाई राम्रो होस् हैन, देश हाम्रो राम्रो होस्, नेपाल अब सबैलाई सुख शान्ति होस्, दुःख कष्ट कसैलाई नहोस् भनेर सोचेको थिएँ। अब राम्रै भइरहेछ अनि त्यस कारणले राम्रो भयो। हाम्रो नेपाल सबैलाई राम्रै होस् भनेर बसेको हो, राम्रो पनि भयो, अझै पनि होस्।
योभन्दा 30 वर्ष अगाडि यहाँ स्वस्थानीको व्रत लिन्छु भनेर मैले माधव नारायणसँग भनेको थिएँ। अनि त्यस बेला मैले लिन सकिनँ आजसम्म। अहिले चाहिँ ल भनेर भगवान्ले नै बोलाउनु भयो, नारदमा भगवान्ले नै बोलाउनु भएर म आएँ। अनि आएपछि मेरो यो खुट्टा दुख्थ्यो है, खुट्टा एक्सरे गरेर हेरेको कस्तो साह्रो खुट्टा दुखेको थियो, खिएको थियो। मम्मी सक्नुहुन्न भन्थे छोराछोरीले पनि, तर मैले सकेकी छु।
श्री स्वस्थानी देवीको विधिपूर्वक व्रत बसेमा बिछोड भएका जोडीको पुनः मिलन हुन्छ भन्ने विश्वास छ। रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने मान्यता रहेको छ। बुधबार चन्द्रग्रहण लागेकाले व्रत समापन गर्न नचाहनेहरूले भने फागुन कृष्ण पञ्चमी अर्थात् 22 माघसम्म श्री स्वस्थानी व्रत समाप्त गर्न सकिने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। चन्द्रग्रहण लागेको बेला वा चन्द्रमा अस्ताएको बेला गरिने पूजापाठले फल प्राप्त नहुने धार्मिक विश्वास छ।